लोमान्थाङको घ्याकर गुम्बा नै पैसामा राख्नु अनि चुच्चे नक्सा हटाउनुको कारण के होला? अहिले हाम्रो बढिरहेको यो करको दर छ नि, यो फेसबुकमा आएको छ नि, यो साँचो हो कि झुटो हो? यो फेरबदल भएर आएको छ, निकै प्रतिशत बढेको छ। अनि यो भोलि वडा कार्यालयमा पहिलाको जस्तै तरिकाले आउँदाखेरि त जनताले सुविधा त नपाउने भए, अलिक गोजी चाहिँ दरै गरेर आउनुपर्ने अवस्था छ। यो साँचो हो कि झुटो चाहिँ हो? यो म चाहिँ झुटो हो भन्छु, किनभने फेसबुकमा सबैले कतिले कुरा लेख्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन। साँचो हो कि झुटो हो यो म पहिले क्वेसन गर्नु चाहेँ हाम्रो माननीयज्यूलाई। अन्तर्क्रिया कार्यक्रम भएको हुनाले क्वेसन गर्नु त पाइयो होला। साँचो हो भने यहाँको मात्रै समस्या होइन, यो सारा नेपालभरिको समस्या हो। हजुरले हाम्रै जनप्रतिनिधिले संसदमा यो कुरो उठाउनु पर्यो, यसले चाहिँ जनतालाई आघात पुर्याएको छ भनेर। कस्तो लाग्यो होला मेरो कुरा? अब तपाईँहरूलाई चित्त बुझ्यो भने ताली बजाउनुहोस्, चित्त बुझेन भने हाँसिदिनुहोस्। त्यही कर चाहिँ कोही कोही बेला करप्रसाद ओली भएको थियो, कीर्ति ओली भएको थियो। अब म त्यतातिर धेरै म टच गर्नु चाहन्न। अब चाहिँ के ओली भन्ने, के भन्ने, अब के भन्ने अब यसलाई? त्यस कारणले यस्ता कुराहरूलाई देशैभरि समस्या परिरहेको कुरालाई चाहिँ हाम्रो जनप्रतिनिधिले संसदमा लगेर हाम्रो क्षेत्र नम्बर 3 को सांसदको अहम भूमिका चाहिँ देखाइदिनु हुन म अनुरोध गर्दछु। 30 भन्छन्, कसैले 35 भन्छन्, कसैले 40 भन्छन्, आफ्नो मन गढन्ते कुरा छ। त्यो समय खेरो गएकै हो, त्यो समय चाहिँ खेरो गएकै हो है। तर अब खेरो नफ्याँक्नु। कति सिट जित्दाखेरि चाहिँ 5 वर्ष सरकार चलाउन पाइन्छ, अब मौका दिनु हुँदैन। यही सिटले, अहिलेको सिटले, हजुरहरूकै यो सांसद सङ्ख्याले 5 वर्ष चलाइदिनुहोस्, नभए देश घाटामा जान्छ। देश असफल हुनु, यो सरकार असफल हुनु भनेको हरेक जनता असफल हुनु। 5 वर्षको कार्यकाल ढुक्क साथले चलाउनुहोस्। भ्रष्टाचारीहरूलाई पक्रिँदाखेरि चाहिँ हजुर 5 दिनमा नछोड्नुहोस्। उसका 5 पुस्ता, भ्रष्टाचारीको 5 पुस्तासम्म तपाईँहरू जान सक्नुहुन्छ। तपाईँहरूलाई कसले छेक्न सक्छ? सक्छ कसैले छेक्न? हामी छौँ साथमा। भले म हिजो एमाले थिएँ होला, भले म काङ्ग्रेस थिएँ होला, भले म कुनैमा पार्टीमा थिएँ होला, सत्यलाई सत्य भन्ने मान्छेहरू यहाँ नेपालमा थुप्रो छन्। रोदन, पीडा, सारा कुराहरूलाई मान्छेले आफ्नो पार्टीलाई थाँती राखेर हजुरहरूलाई भोट दिएको तपाईँहरूले नबिर्सिनु होला। बौद्ध सानोतिनो गुम्बा होइन होला, स्वयम्भू सानोतिनो गुम्बा होइन होला नेपालको। लोमान्थाङको घ्याकर गुम्बा नै पैसामा राख्नु अनि चुच्चे नक्सा हटाउनुको कारण के होला? यो कुरो पनि हाम्रो सांसदले झापा जिल्लाभरिकै प्रतिनिधि गरेर त्यहाँ उठाइदिनु भयो, नमन गर्छु म। सबैभन्दा ठुलो धरोहर भनेको बौद्धको धरोहर भनेको बौद्ध ती छ, स्तूपा स्वयम्भू ती छ। एकैचोटि उहाँ सुनिन्छ 21 सालमा 2021मा स्टार्ट भएको अरे। अमेरिकी दूतावासको 153 भनेपछि लगभग लगभग 25-26 कति करोडमा चाहिँ बनेको गुम्बा रहेछ, 24मा सकिएर रहेछ। अनि त्यसलाई चाहिँ स्याम्बोलिक रूपमा हाम्रो पैसामा राख्नुको कारण चाहिँ के होला? स्वयम्भूलाई किन राखिएन? शान्तिभन्दा ठुलो अर्को जित्नुपर्ने मुद्दा हुँदैन। अब यसले नेपाल र नेपालीको अस्तित्व र सार्वभौममाथिको शान्ति ल्याउँछ कि अशान्ति चाहिँ ल्याउँछ होला त? यसलाई पनि हाम्रो संसदले संसदमा गएर उभिएर झापा जिल्लाभरिको मैले घुम्दाखेरि मेरो क्षेत्रभरिको जनताहरूको एउटा विरोध छ यो कुरामा भनेर हजुरले भनिदिनु सक्नुभयो भने फेरि पनि तपाईँहरूलाई हामी अर्कोचोटि पनि मान्छे चाहिँ हो, हाम्रो क्षेत्र नम्बर 3 को मान्छे गतिलो मान्छे हो, प्रकाश पाठकज्यू भनेको एकदमै सार्वभौमिकतालाई हेरेर बोल्ने मान्छे हो भन्न हामी 1 इन्च तल बस्दैनौँ, 4 हात अगाडि सर्छौँ। यस्ता कुराहरूलाई हजुरहरूले ध्यान दिनुहोला।